नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। स्थानीय समाचारमा स्वागत छ, म राजन जयगढी। समाचार सुरु गरौँ हेडलाइन्सबाट। यस वर्षको विश्व स्तनपान दिवस विविध कार्यक्रमसहित भोलि समापन हुँदै। बेनीका तीनवटा धार्मिक स्थल जोड्ने सडकको स्तरोन्नति सुरु। भोजपुरका किसानहरू व्यावसायिक रूपमा अकबरे खुर्सानी खेतीमा जोड्दै। यस वर्ष सुदूरपश्चिम प्रदेशमा डेंगुको संक्रमणमा कमी आएको तथ्यांक। ठेक्का भएको 8 वर्षसम्म पनि पुल निर्माण कार्य अलपत्र। र हिमाली क्षेत्रमा रैथाने च्याङ्राहरूको संख्यामा निरन्तर कमी।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब स्थानीय समाचार विस्तारमा। यस वर्ष स्तनपानलाई प्राथमिकता दिउँ, दिगो समर्थन प्रणाली निर्माण गरौँ भन्ने नाराका साथ विश्व स्तनपान दिवस जारी छ। यस वर्ष साउन 16 गतेदेखि सप्ताहव्यापी रूपमा विश्व स्तनपान दिवस मनाइएको छ। विश्व स्तनपान दिवसका अवसरमा चितवन स्थित भरतपुर अस्पतालमा विशेष कार्यक्रम भएको छ। अस्पतालका स्तनपान कक्ष व्यवस्थापन युनिटका काउन्सिलर शकुन्तला ढकालले युनिटमा स्तन गरिएका वा बच्चाले राम्ररी दुध नचुसेका आमाहरूको सल्लाह र उपर सेवा उपलब्ध रहेको जानकारी दिनुभएको छ।
अब यो विश्व स्तनपान दिवस चाहिँ अब साउन महिनाको 16देखि साउन महिनाको 23 गतेसम्म चाहिँ मनाउने गरिन्छ। अनि यो चाहिँ अगस्त 1बाट अगस्त 7सम्म चाहिँ मनाउने गरिन्छ विश्वभरै। अनि हाम्रो यहाँ भरतपुर अस्पतालमा पनि हामीले पिएनसी वार्डमा चाहिँ सधैँजसो हेल्थ टिचिङहरू दिएर जस्तो यस सम्बन्धी के यो स्तनपान सम्बन्धी चाहिँ जानकारीहरू होइन सधैँ नै दिइहाल्छौँ। त्यही माथि नै अहिले यो विश्व स्तनपान दिवसको बारेमा त हामीले सधैँ यसकै बारेमा बताउँदै अनि यही सम्बन्धी नै उनीहरूलाई चाहिँ यसैको सम्बन्धी नै टिचिङहरू दिइराखेका छौँ।
भरतपुर अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर खेमराज पौडेलका अनुसार नवजात शिशुको शारीरिक तथा मानसिक विकासका लागि स्तनपान अत्यन्त आवश्यक हुन्छ। उहाँले आमाको दुधमा पाइने सम्पूर्ण पोषण तत्त्वहरूले कुपोषण हटाउने र रोग प्रतिरोधात्मक क्षमता बढाउने बताउनुभयो।
स्तनपान गर्न बच्चालाई एकदम महत्त्वपूर्ण कुरा हो, जसले गर्दाखेरि बच्चाहरूलाई अब शारीरिक मानसिक वृद्धि विकासको लागि महत्त्वपूर्ण रोल खेलेको हुन्छ। साथै यसले विभिन्न किसिमको रोगहरूबाट बच्नको लागि प्रतिरोधात्मक क्षमताको साथै कुपोषणबाट बच्नलाई विभिन्न पोषण तत्त्वहरू हुने भएकोले दुधको महत्त्वपूर्ण स्तनपानको महत्त्वपूर्ण रोल छ।
वरिष्ठ गाइनोकोलोजिस्ट डाक्टर रामप्रसाद सापकोटाले आमाको दुध बच्चा र आमाका लागि अमृत समान भएको बताउनुभयो। स्तनपानबाट आमाका लागि पनि रक्तस्राव नियन्त्रण, तौल घटाउने, क्यान्सरको जोखिम कम गर्ने, भावनात्मक सम्बन्ध बलियो बनाउने जस्ता फाइदाहरू रहेको उहाँ बताउनुहुन्छ।
बच्चालाई आमाले स्तनपान गराउँदा सबभन्दा पहिलो कुरा आमाको स्तनपानबाट आउने दुधमा बच्चालाई चाहिने पूर्ण रूपमा ब्यालेन्स्ड डाइट भन्छौँ हामीले। बच्चालाई चाहिने फ्याट, बच्चालाई चाहिने मिनरल, भिटामिन्स, यी सबै कुराहरू, कार्बोहाइड्रेट, प्रोटिन, यी सबै कुराहरू एडेक्वेट प्रशस्त मात्रामा हुने गर्छ। त्यस्तै गरेर बच्चाको इम्युन सिस्टम अथवा बच्चालाई रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता पनि यसले राम्रो विकास गर्छ, जसको कारणले गर्दा आमाले स्तनपान गराउँदा निमोनिया, डायरिया यस्ता कुराहरू चाहिँ एकदमै कम हुने गर्छन्। प्रतिरोधात्मक क्षमता भन्नाले कुनै पनि रोगसँग लड्ने क्षमता, यसमा इम्युनोग्लोबुलिन भन्ने चिज हुन्छ, त्यसको कारणले गर्दाखेरि बच्चालाई रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता पनि बढी हुने गर्छ।
भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्णप्रसाद पौडेलले स्तनपान बजारमा पाइने अन्य दुधभन्दा फरक प्राकृतिक र अमूल्य पोषण भएको बताउनु भएको छ। अस्पतालले भविष्यमा यस सेवालाई मिल्क बैंकको रूपमा विस्तार गर्ने योजना बनाइएको जानकारी दिनुभयो।
स्तनपान भनेको चाहिँ यो फर्मुला मिल्कभन्दा धेरै नै फाइदाजनक कुरा हो। मान्छेहरूले छोड्दै गइरहेछन् होइन, मान्छे फर्मुला मिल्कतिर गइरहेछन्, तर त्यस्तो होइन। बच्चाको दीर्घकालीन बच्चाको शारीरिक मानसिक विकासको लागि चाहिँ आमाले 5 महिना 6 महिनासम्म चाहिँ आफ्नै दुध खुवाउनुपर्छ भन्ने कुरालाई बढी जनचेतना, यो त हाम्रो पहिला थियो, अहिले बिचमा सहरीकरण र तपाईँको आधुनिकीकरणको नाममा चाहिँ यो विकृति फैलिएको छ। दुध आफ्नो नखुवाउने, फर्मुला मिल्क खुवाउने, त्यो गलत कुरा हो भनेर हामीले पूर्व हाम्रो हजुरआमाहरूले आमाहरूले जे गर्नुहुन्थ्यो त्यही कुरालाई फेरि सिकाउनु खोजेको हो। अहिले यो मुभमेन्ट मार्फत हाम्रोमा ब्रेस्ट फिडिङको लागि हामीले विशेष बढी महत्त्व दिएका छौँ अस्पतालले। हामी 1.5 वर्ष अगाडिदेखि ब्रेस्ट फिडिङ नर्स भनेर 2 जना राखेका छौँ। उनीहरूको काम नै जति बच्चा यहाँ जन्मिन्छन् अपरेसन गरेर नगरेर उनीहरूलाई गएर तुरुन्तै चाहिँ तपाईँ सकेसम्म छिटो ब्रेस्ट फिडिङ गराउन चाहिँ प्रयास गर्ने, आमालाई सिकाउने, बच्चालाई पनि तपाईँको प्रेरित गर्ने र इन्फोर्स गर्ने। त्यसको लागि चाहिँ हामीले 2 जना नर्स नै ब्रेस्ट फिडिङ नर्स भनेर छुट्याएका छौँ। यो विशेष।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले निजी क्षेत्र, यातायात, सीमान्तकृत र विपन्न समुदायलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। बिहिबार नारायणी यातायात व्यवसायी सङ्घले आयोजना गरेको स्वागत कार्यक्रममा मुख्यमन्त्री बानियाले यातायात क्षेत्रको सुधारका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आफू यातायात क्षेत्रका समस्याहरूबारे जानकार रहेको उल्लेख गर्दै व्यवसायीहरूको समन्वयमा काम गर्ने बताउनु भएको छ।
र जति दिन पदमा बस्छु त्यति दिन म चाहिँ निजी क्षेत्रको हितमा र निजी क्षेत्रपछि यो प्रदेशभरिको चाहिँ निमुखा, सर्वसाधारण, गरिब, विपन्न, सीमाङ्कृत र पिछडा वर्गको हितमा काम गर्नेछु। तिनका लागि पोलिसी बनाउनेछु र व्यवसायीहरूको पनि अहिले यातायात चाहिँ प्रदेशमा आएको हुनाले र यो चाहिँ बागमती प्रदेशमा यातायात व्यवसायीहरूको मर्का के हो, समस्या के हो र त्यो यातायात व्यवसायभित्र पनि अझै मजदुरहरूलाई के गर्न सकिन्छ, व्यवसायीहरूले पनि आफ्नो पनि हित गर्दै गर्दा व्यवसायमा लागेका मजदुरहरूको पनि हित कसरी गर्न सकिन्छ, त्यो मजदुरहरूको पनि हित हुने कुरा।
मुख्यमन्त्री बानियाले प्रदेश सरकारले सामाजिक न्याय सहितको विकासमा ध्यान दिने बताउनु भएको छ। म्याग्दीको बेनी नगरपालिका सुथक 3वटा धार्मिक स्थल जोड्ने सडक स्तरोन्नति भइसकेको छ। म्याग्दीका धार्मिक स्थलहरू गोलेश्वर, पुलाश्रम र जगन्नाथ जोड्ने सडक स्तरोन्नति सुरु भएको नगरपालिकाले जनाएको छ। गलेश्वर हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुक्तिनाथको प्रवेशद्वार मानिन्छ। त्यस्तै पुलाश्रम रावणको जन्मस्थानका साथै ऋषि मुनिहरूको तपस्थल मानिएको छ। जगन्नाथ तत्कालीन पर्वत राज्यका राजा दिलीप बम मल्लले निर्माण गरेको शिखर शैलीको मन्दिर रहेको छ। गण्डकी प्रदेश सरकार मार्फत गलेश्वरदेखि पुलाश्रम जगन्नाथ भएर बेनी बजार जोड्ने सडक स्तरोन्नति भइरहेको बेनी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष चक्र केसीले जानकारी दिनुभयो।
गलेश्वर धाम, त्यसै गरी पुलस्य पुलह जुन पुलाश्रम रावण पार्क बनिरहेको छ त्यो पवित्र धाम सँगसँगै गाज्ने जो जगन्नाथ लगायतका धार्मिक क्षेत्रहरूलाई समेट्ने गरी हामीले गलेश्वर काउलेगौडा नेप्रेचौर पुलाश्रम सडक भनेर एउटा अवधारणा क्रिएट गऱ्यौँ र सोही मुताबिक प्रदेश सरकारलाई हामीले एउटा प्रस्तावना पेश गरेका थियौँ। यो आर्थिक वर्षमा झन्डै 3.5 करोडको ठेक्का आह्वान भइकन निर्माण व्यवसायीले ठेक्का सम्झौता गरेर यसपटक गलेश्वरदेखि काउलेगौडासम्मको सडक खण्डमा पक्की ढलान र स्ट्रक्चरका कामहरू चाहिँ सुरुवात गरिसक्नु भएको छ।
प्रदेश सरकारको 3,59,98,000 अनुदानमा सडक स्तरोन्नति भइरहेको छ। भौतिक पूर्वाधार विकास कार्यालयका अनुसार गलेश्वर स्थित बेनी जोमसोम कोर्ला सडकदेखि नै स्तरोन्नति भइरहेको छ। अघिल्लो कार्यकालमा बेनी नगरपालिका मार्फत गलेश्वर काउले गौडा क्षेत्रमा करिब 2 किलोमिटर सडक स्तरोन्नति भइरहिसकेको छ। भोजपुरमा अकबारे खुर्सानी व्यावसायिक खेती विस्तार भएको छ। अकबरे खुर्सानी खेतीबाट राम्रो आम्दानी हुने भएकाले किसानहरू व्यावसायिक रूपमा लागेका छन्। पौवादङ्गामा गाउँपालिकाका वडा अध्यक्ष 2 सोसेटारका देवमान राईले 25 रोपनीमा खुर्सानी खेती गरिरहेको बताउनुभयो। 8 वर्षदेखि खुर्सानी खेती गर्दै आएका देवमानले यस वर्ष 17,000 बोट खुर्सानी लगाएको जानकारी दिनुभयो। किसानलाई व्यावसायिक योजनाको आधारमा आवश्यक सहयोगका कार्यक्रम सञ्चालन गरिरहेको पौवादुङ्गा गाउँपालिकाका अध्यक्ष किरण राईले जानकारी दिनुभयो। उहाँका अनुसार खुर्सानी खेती विस्तारका लागि गाउँपालिकाले गत आर्थिक वर्षमा 750 किसानलाई 70 लाखभन्दा बढी कृषि सामग्री वितरण गरेको थियो। गाउँपालिकाले प्रोत्साहनका कार्यक्रम सञ्चालन गरेसँगै गत वर्ष पालिकामा खुर्सानीबाट 18 करोड रकम भित्रिएको उहाँले जानकारी दिनुभयो। कैलाली लगायत सुदूरपश्चिम प्रदेशमा यस वर्षको साउनसम्म डेंगू संक्रमणमा विगतको तुलनामा कमी आएको छ। आर्थिक वर्ष 2079-80मा साउन दोस्रो सातासम्म 455 जनामा डेंगू संक्रमण देखिएको थियो। त्यस्तै आर्थिक वर्ष 2081-82मा 1001 जनामा संक्रमण देखिएको थियो। स्वास्थ्य कार्यालय कैलालीका सूचना अधिकारी मिनबहादुर धामीका अनुसार चालु आर्थिक वर्षको साउन 20 गतेसम्म जिल्लामा 57 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिममा हालसम्म 328 जनामा डेंगू संक्रमण पुष्टि भएको सूचना अधिकारी धामीले जानकारी दिनुभयो।
विगतका वर्षहरूको तथ्याङ्क हेर्ने हो भने डेङ्गुको प्रकोप धेरै बढेको देखिन्छ। अब तथापि चाहिँ पहिलेको वर्षहरूको तुलनामा यो वर्ष चाहिँ त्यति भयावह अवस्थामा वृद्धि भइरहेको चाहिँ छैन। तथापि हामी यसको मतलब यो भन्न खोजेको हो कि वृद्धि भएको छैन, हामीले केही गर्नु पर्दैन भन्न खोजेको होइन। हामीले चाहिँ प्रत्येक टोल छिमेक समुदायहरूमा यो डेङ्गु सचेतनाको लागि विभिन्न किसिमका अभियानका कार्यक्रमहरू गर्नुपर्छ।
मनसुन सुरु हुन 2 महिना अघिदेखि असोजसम्म कैलालीमा बढीको जोखिम हुने गरेको उहाँको भनाइ छ। 2080 सालमा डेंगूबाट कैलालीमा 3 जनाको मृत्यु भएको थियो। त्यसैगरी 2079 भदौमा पनि डेंगू संक्रमणबाट 1 जनाको मृत्यु भएको थियो। स्वास्थ्य कार्यालय कैलालीका अनुसार सरकारले साउन र भदौ महिनालाई लार्भा खोज र नष्ट गर भन्ने अभियानलाई कडाइका साथ कार्यान्वयन गरेको छ। जिल्लाका 13वटै पालिकामा ग्रामीण तहसम्म अभियान सञ्चालन भइरहेको सूचना अधिकारी धामीले जानकारी दिनुभयो।
हामीले चाहिँ विभिन्न हाम्रो 13वटा स्थानीय तहमा पनि त्यही किसिमले डेङ्गु रोगका लागि सचेतनाका कार्यक्रमहरू गर्न गराउन भन्ने खालको जानकारी अथवा उहाँहरूलाई अनुरोध पनि गरेका छौँ। सँगसँगै विभिन्न सञ्चार माध्यमहरू, विभिन्न किसिमका सार्वजनिक स्थलहरूमा पनि डेङ्गु रोगबाट बच्नको लागि लामखुट्टेबाट बच्नु नै महत्त्वपूर्ण उपाय हो, सबैले सरसफाइ गर्नु भनेर हामीले अपिल पनि गरेका छौँ। र विभिन्न सञ्चार माध्यमबाट, विभिन्न चाहिँ सार्वजनिक सामाजिक सञ्जालहरूबाट पनि यो यसका सचेतनाका क्रियाकलापहरू नियमित रूपमा साउन 1 गतेदेखि नै भइरहेका छन्।
डेंगूबाट बच्न घर वरिपरि सरसफाई गर्न, पानीका खाल्टा पुर्न, बाहुला भएका लुगा लगाउन धामीले सुझाव दिनुभएको छ। नागरिकले सावधानी अपनाए डेंगूबाट बच्न सकिने उहाँ बताउनुहुन्छ।
यो एजिप्टाइ नामक लामखुट्टेले टोक्दाखेरि सर्छ। यो विशेष गरी बिहान साँझ बढी एक्टिभ हुन्छ। यो भाइरस रोग हो र डेङ्गुको यसले चाहिँ लार्भा जन्माउन साथ अटोमेटिक यी चाहिँ लार्भा नै दूषित भएर जन्मिन्छन्, जसले गर्दा यो हामी लामखुट्टेलाई नियन्त्रण गर्न त सक्दैनौँ। यसको लागि हामीले चाहिँ डेङ्गु लाग्न नदिनुको लागि लामखुट्टेबाट बच्नुपर्ने हुन्छ।
कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 17 स्थित शिवगंगा नदीमा ठेक्का भएको 8 वर्षसम्म पनि पुल निर्माण कार्य सुरु नै भएको छैन। 8 वर्षसम्म पुल नबन्दा आवत जावतमा निकै समस्या भोग्नु परेको छ। पुल निर्माणका लागि 8 वर्ष अघि पप्पु एडभेन्चर जेबीले ठेक्का लिएको थियो, तर अहिलेसम्म पुलको फाउन्डेसन समेत तयार भएको छैन। 2077 असार 25 गतेभित्र निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि हालसम्म पुलको फाउन्डेसन समेत नबनेको सडक डिभिजन कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। कैलालीको गेटा अस्पतालमा सीमित बिरामीको मात्रै भिडियो एक्सरे गर्ने नियमका कारण समस्या भएको छ। हाल अस्पतालमा विशेषज्ञ सेवा विस्तार भएसँगै दैनिक औसतमा 150 सम्म बिरामी आउने गरेका भए पनि 20 जनाको मात्रै भिडियो एक्सरे गर्ने प्रावधानका कारण समस्या हुन थालेको बिरामीको गुनासो छ। हाल अस्पतालमा भिडियो एक्सरेका लागि डाक्टर होम पन्तलाई नियुक्त गरिएको भए पनि उनैलाई सेती प्रादेशिक अस्पतालको पनि जिम्मेवारी दिँदा 11 बजेदेखि 2 बजेसम्म मात्रै नियमित भिडियो एक्सरे गर्ने काम भइरहेको छ। जलवायु परिवर्तनका कारण हिमाली भेगमा पहिले नै रैथाने च्याङ्राको संख्यामा वर्षेनी कमी आइरहेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कको पछिल्लो अनुसन्धानले वर्षेनी रैथाने च्याङ्राको संख्या घट्दै गइरहेको तथ्याङ्कले देखाएको छ। नार्कले सन् 2021 देखि हिमाली भेगका रैथाने च्याङ्राको अवस्थाको बारेमा अध्ययन गरेको छ। नेपाली च्याङ्राको शरीरबाट निकालिने उनबाट संसारकै गुणस्तरीय पस्मिना बन्न सक्ने सम्भावना रहेको छ। हामी स्थानीय समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। यस वर्षको विश्व स्तनपान दिवस विविध कार्यक्रमसहित भोलि समापन हुँदै। बेनीका तीनवटा धार्मिक स्थल जोड्ने सडकको स्तरोन्नति सुरु। भोजपुरका किसानहरू व्यावसायिक रूपमा अकबरे खुर्सानी खेतीमा जुट्दै। यस वर्ष सुदूरपश्चिम प्रदेशमा डेंगुको संक्रमणमा कमी आएको तथ्यांक। ठेक्का भएको 8 वर्षसम्म पनि पुल निर्माण कार्य अलपत्र। र हिमाली क्षेत्रमा रैथाने च्याङ्राहरूको संख्यामा निरन्तर कमी। न्युज नेपाल टेलिभिजनको स्थानीय समाचार अहिलेलाई यति नै। अर्को समाचारसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।